को छ र हजुर शिवाय, हाम्रो को छ र हजुर शिवाय।
नमः शिवाय नमः शिवाय, हाम्रो को छ र हजुर शिवाय।
नमः शिवाय
नमः शिवाय,
ओम नमः शिवाय नमः शिवाय
नमः शिवाय नमः शिवाय, हाम्रो को छ र हजुर शिवाय।
नमः शिवाय
नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय,
ओम नमः शिवाय नमः शिवाय, हरि
ओम नमः शिवाय नमः शिवाय,
हरि हरि ओम नमः शिवाय।
कस्तं चराचरगुरुं निर्वैरं शान्तविग्रहं आत्मा रामं कथं द्वेष्टि जगतो दैवतं महत्। श्रीमद्भागवत महापुराण चतुर्थ स्कन्ध अत्यन्तै मार्मिक प्रथम अध्याय, जहाँनिर राजा परीक्षितलाई शुकदेव स्वामीजीले यो श्रीमद् भागवत महापुराण रूपी अलौकिक लीला श्रवण गराउन लाग्नु भएको छ। हामीले पनि त्यही कथा उनै साम्ब सदा शिवजीलाई स्मरण गराउँदै सुनाउँदै, उनै जगतजननी आमालाई सुनाउँदै, जुन कथा नैमिषारण्य क्षेत्रका बीचमा शौनकादि 88,000 ऋषीश्वरहरू जसलाई सुत पौराणिकजीले सुनाउँदै हुनुहुन्छ, हामीले पनि त्यही कथा सुन्दैछौँ। आउनुहोस्, प्रेम भावले श्रवण गर्नेछौँ। कस्तं चराचर गुरुं निर्वैरं शान्त विग्रहं। सुन्नुहुन्छ हे गुरुदेव, यस्तो त मैले आजसम्म सुनेको थिइनँ कि संसारमा कसैले शिवजीलाई पनि द्वेष गरे रे, कसैले शिवजीलाई पनि निन्दा गर्थे रे। यो त कसरी हुन सक्छ? किनभने संसारमा शिवजी जस्तो देवता त अरू कुनै पनि हुनुहुन्न। सबलाई त्यति माया गर्नुहुन्छ भगवान भूत भावनले, न कसैलाई द्वेष गर्नुहुन्छ न कसैलाई शत्रु मान्नुहुन्छ। त्यस्तो भगवान भोलेनाथलाई पनि कसैले निर्वैरं शान्त विग्रहं, निर्वैर हुनुहुन्छ। सबैले को हेर्नुहोस्, शत्रु हुन्छन्, मित्र हुन्छन्, तर भगवानको त्यस्तो कहिल्यै पनि हुँदैन। सबलाई माया गर्नुहुन्छ। यतिसम्म कि भूत प्रेत पिशाच हेर्नुहोस्, विचार गरे सबैले गाली गर्छन्, जहाँ पनि भूत आयो भूत प्रेत आयो भनेपछि मन्त्र पढी पढी भने पनि लखेट्छन्, न कहीँ जान दिन्छन् न केही गर्न दिन्छन्। कति आपद पर्यो, सब गए भोलेनाथको शरणमा। भोले बाबा, हामीलाई त सबैले गाली गर्छन्, सबैले अपमान गर्छन्, हामीलाई त नजिक आयो भने पनि डराउँछन्, भाग्छन्, गाली गर्छन्, मन्त्र पढ्छन्, कहीँ पनि हामीलाई बस्न दिँदैनन्। भोलेनाथले भन्नुहुन्छ, तिमीहरूलाई कहीँ स्थान दिँदैनन् भने म दिन्छु, आओ यहाँ आएर बस कैलाशमा। सब भूत प्रेतलाई आफ्नो गण बनाउनु भएको छ। सबलाई हेर्नुहोस्, जो संसारमा जसलाई कसैले स्वीकार गर्न मान्दैनन् ती चिजलाई भगवानले स्वीकार गर्नुहुन्छ। विषलाई स्वीकार गर्नुभएको छ, नीलकण्ठ भन्नुभएको छ। शान्त विग्रहं, सदैव शान्त हुनुहुन्छ, कहिले पनि रिसाउनुहुन्न। हेर्नुहोस्, अब शिवजीको फेरि अर्को विशेषता पनि छ, क्षणै रुष्ट क्षणै दुष्ट बनिएको छ। सबैभन्दा छिटो खुसी हुने देवता भनेको पनि भोलेनाथ नै हुनुहुन्छ। अरू देवतालाई खुसी गराउनका लागि नियमहरू पालना गर्नुपर्छ।
कति नियम छन्, यो गर्यो भने यस्तो हुन्छ, यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुन्छ, यस्तो गर्नु हुँदैन, सब नियमहरू लगाइएको छ। तर शिवजीलाई प्रसन्न गराउन कुनै नियम छैन महाराज। शिवजी यत्तिकै प्रेम भावले भगवानलाई स्मरण गर्यो भने, जल मात्रै केही छैन भने पनि, पानी मात्रै चढायो भने पनि भगवान शिवजी त प्रसन्न हुनुहुन्छ। यस्तो शान्त स्वभाव भएको भोलेनाथलाई पनि कसैले द्वेष गरे रे, कसैले शत्रु मान्थ्यो रे। आत्मा रामं कथं द्वेष्टि जगतो दैवतं महत्। सबले मान्नेवाला भूत भवन भोलेनाथलाई पनि, आत्मा राम भगवानलाई पनि कसैले शत्रु मान्थ्यो। यो कथा सुनाइदिए बक्सियोस्। आज गंगा सागरका बीचमा राजा परीक्षितलाई शुकदेव स्वामीज्यूले यो अलौकिक लीला श्रवण गराउन लाग्नुभयो। हे राजन, एक समयमा ब्रह्माजीको पुत्र प्रजापतिलाई दक्ष थियो, दक्षलाई प्रजापतिको पद प्रदान गरियो। एउटा सुमेरु पर्वतका फेदीमा एउटा सभा बसाइएको थियो, जहाँनिर सब देवी देवताहरूको आगमन भएको थियो। 33 कोटी देवी देवताहरू त्यहाँ आएका थिए। ब्रह्मा विष्णु महेश्वर स्वयं आउनुभएको थियो। समय बित्दै गयो, सभापति बनेर आउनु थियो दक्ष प्रजापति। विचार गर्छ, अगाडि नै गएँ भनेदेखि त मेरो सम्मान हुँदैन। आज अन्तिममा आयो, सबैजना उठेका छन्, सबैले स्वागत गरिरहेका छन्। हेर्दै हेर्दै त्यो सभामा प्रविष्ट भयो, तर त्रिदेव उठ्नु भएको थिएन। ब्रह्माजीलाई हेर्छ, चित्त बुझाउन लाग्यो, किनभने मलाई पनि सृष्टि गर्नेवाला मेरा पिताजी हुनुहुन्छ। छोरो आउँदाखेरि उठ्नु भएन, ठिकै छ। फेरि भगवान नारायण भएकोतिर हेर्छ, शिवजीलाई देख्ने बित्तिकै पनि विचार गर्छ, मेरा पिताजीलाई पनि जन्माउनेवाला उठ्नु भएन, त्यो पनि ठिकै छ, हजुरबुबा हुनुहुन्छ। जब शिवजीलाई देख्यो यति रिसाउन लाग्यो। अब हेर्नुहोस्, सभापतिले अन्तिममा बोल्नुपर्ने, सभा विसर्जन गर्नुपर्ने, तर आज दक्ष प्रजापति सबैभन्दा पहिले नै बोल्न थालेको छ। के भन्छ सब देवतालाई? अरे देवता हो, श्रूयताम श्रूयताम, हे देवता हो सुन सुन भन्न थाल्यो, सुन। देवताहरूलाई अनौठो लाग्यो, सभापतिले त अन्तिममा बोल्नुपर्ने, तर यहाँ त पहिल्यै बोल्न थालेका छन्, केही राम्रै कुरा भन्न लाग्यो होला भनेका छन्। हेर्छन् दक्ष प्रजापतिलाई। दक्ष प्रजापतिले भन्न लाग्यो, श्रूयतां ब्रह्मर्षयो मे सहदेव सहाग्नयः साधूनां ब्रुवतो वृत्तं नाज्ञानान्न च मत्सरात्। आज दक्ष प्रजापतिले भन्छ, हे देवता हो, यो सभामा पनि, यो साधु सन्त बस्ने सभामा एउटा अत्यन्त मूर्ख पनि आएर बसेको रहेछ भन्छ दक्ष प्रजापतिले। देवताहरूले हेर्न थाले, अहिले दक्षले आउने बित्तिकै कसलाई मूर्ख भन्दैछन्? किनभने यहाँ त सबै 33 कोटी देवता सप्तर्षि स्वयं भोले बाबा स्वयं आएर बस्नु भएको छ भने यसले मूर्ख चाहिँ कसलाई भन्दैछ? एउटाले अर्काको मुखमा हेर्छन्। तर दक्षले भन्छ शिवजीलाई देखाउँदै, अयं तु लोकपालानां यशोघ्नो नीरपत्रव सद्भिराचरितः पन्था हेन स्तब्धेन दूषितः। देखाउँदै भन्यो, अरे तिमीहरूले किन अन्त हेर्दैछौ? अयं तु लोकपालानां, यहाँ हेर, शिवजीलाई देखाउँदै भन्छ, लोकपालानां यशोघ्नः, सारा लोकपालहरूको कृतिलाई धुमेल गराउनेवाला मूर्ख, कमसेकम मैले नाज्ञाना न च मत्सरात्, न मैले अज्ञानताले भन्दैछु, न मैले मत्सरताले भन्दैछु। एउटा सभाको त नियम हुन्छ, सभापति आएपछि सबै उठ्नुपर्छ, तर त्यति पनि मर्यादा यसलाई थाहा रहेनछ। कस्तो यो? शिवजीलाई गाली गर्न लाग्यो। एकजनाले उठेर सोध्नु भएछ, हेर्नुहोस् प्रजापति कमसेकम छोरी दिनुभएको छ ज्वाइँलाई, त्यसरी यत्रो समाजको छेउमा अपमान नगर्नुहोस्। दक्षले भन्छ, मैले के को छोरी दिन्थेँ यस्तो?
हेर्नुहोस्, गाली गर्दैछ, के भन्छ शिवजीलाई? गृहीत्वा मृगसावाख्या वाणीं मर्कटलोचन। मेरो मृगको जस्तो नयन भएकी ती पुत्री सती मर्कटलोचन, बाँदर आँखीलाई मैले किन दिन्थेँ भन्छ, गाली गर्छ हेर्नु शिवजीलाई। बाँदरका जस्ता देख्दै डर लाग्दा डर लाग्दा आँखा भएका शिवजीलाई गाली गरेको छ। अब हेर्नु, सन्तहरूले त शिवजीलाई गाली गरेको दक्षले, तर यसैलाई प्रार्थना बनाइदिए। चिताभस्माले पोगरलमसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति। सब गाली प्रार्थना बनाइदिए सन्तहरूले। भगवान कस्तो हुनुहुन्छ, मसान घाटमा बस्नुहुन्छ, अनि त्यो गाली गरेको हेर्नुहोस्। एउटा कुरा विचार गर्नुहोस् त, हजुरले गाली नै गर्दाखेरि पनि अलि सभ्य शब्द प्रयोग गरेर अलि मुस्कुराएर गाली गर्नुभयो भने त्यो गाली गर्दाखेरि पनि त्यति प्रभाव पर्दैन रे। हेर्नुहोस्, रिसाउनु भयो, त्यस्तै त्यस्तै शब्द प्रयोग गर्नुभएको छ भने त्यो गालीको धेरै प्रभाव हुन्छ। आज दक्षले गाली त गरेको, तर सन्तहरूले त्यसलाई पनि के गर्नुभयो, प्रार्थना बनाइदिनु भयो। समय बित्दै गयो, एक आपसमा श्रापाश्राप हुन लाग्यो। शिवजीले विचार गर्नुहुन्छ, म त केही सत्सङ्ग सुन्न पाउला भनेर आउनु भएको, तर सत्सङ्ग सुन्न त पाइएन, उल्टै श्रापाश्राप हुन लाग्यो। आज शिवजीले विचार गर्नुहुन्छ, नन्दी भृङ्गी सबलाई लिनुहुन्छ, त्यहाँबाट कैलाशमा जानुहुन्छ सच्चिदानन्द भगवानको।
जय जय।
समय बित्दै जान्छ। अब दक्ष प्रजापतिले विचार गर्छन्, म शिवलाई द्वेष नगरी छोड्दिनँ। के गर्ने त्यसो भए, के गरेर चाहिँ त्यसलाई सानो बनाउन सकिन्छ, निचा देखाउन सकिन्छ? मान्छेले हेर्नुहोस्, कसै कसैको त्यस्तो बानी हुन्छ, अरूलाई नराम्रो गराउनको लागि, अरूलाई सानो बनाउनको लागि, अरूलाई हेप्नका लागि कुनै पनि कर्म गरिन्छ भने त्यो कर्मले जहिले पनि प्रतिफल नराम्रै प्रदान गर्दछ महाराज। यो सबैले बुझ्नुपर्छ। आज दक्ष प्रजापतिले विचार गर्न लाग्यो, अब के गरौँ कसो गरौँ। सारा ऋषिगणहरूलाई बोलायो, एउटा यज्ञको आयोजना गर्न लाग्यो, जुन बृहस्पति सब नाम गरेको अत्यन्त विशाल यज्ञको आयोजना हरिद्वारको कनखल भन्ने क्षेत्रका बीचमा शुभारम्भ गर्न लाग्यो। त्यो यज्ञ कस्तो थियो, सारा देवगणहरू आएका थिए, सबलाई बोलायो, ऋषि यक्ष गन्धर्व किन्नर सबैलाई निम्तो पठायो, तर साम्ब सदा शिवजीलाई चाहिँ निम्तो पठाएन, शिव सती महारानीलाई पठाएन। हेर्नुहोस् त, शिवजी घरमा त जानुभयो, कैलाशमा त जानुभयो, तर गएर आज सती महारानीलाई तिम्रा पिताले यसरी अपमान गर्नुभयो भनेर भन्नुभएको थिएन। शिवजीलाई लाग्थ्यो कि मैले गएर सतीलाई भने भनेदेखि उसको पनि मन दुख्छ। आजसम्म भन्नुभएको थिएन। समय बित्दै गयो, यज्ञ आयोजना भयो, त्यो हरिद्वार बृहस्पति सबै यज्ञ आयोजना हुन लाग्यो। सारा देवगणहरू आकाश मार्ग हुँदै हुँदै आएका छन्। शिवजीले थाहा पाउनुभयो, शिवजीलाई सबै थोक थाहा भयो। शिवजीले माता सती महारानीलाई राख्नु भएको छ, अनेक क्रीडाहरू गर्न लाग्नु भएको छ। नारद ऋषिले हेर्नुहुन्छ, सबै देवता आएका छन्, त्यो पनि दम्पति सहित भएर आएका छन्, तर शिवजी र सती महारानी आउनु भएको छैन। जानुभयो, गएर भन्नुहुन्छ, महारानी हजुरको माइतमा त यज्ञ लाग्दैछ, हजुर किन जानु भएन? माता सती महारानीलाई अहिलेसम्म थाहा थिएन, सबै सजी सजाउ भएर विमानमा आरूढ भएर जाँदै थिए। भोलेनाथले सोध्नुहुन्थ्यो, भोलेनाथले भन्नुहुन्छ, हेर किन अर्काको चासो दिन्छौ, जहाँसुकै जाउन जेसुकै गरून् भन्नुहुन्छ। क्रीडा गरिरहनु भएको छ, खेलिरहनु भएको छ शिवजी। त आज माताले थाहा भयो कि आफ्नो माइतमा यज्ञ लाग्दैछ। अब हेर्नुहोस्, दिदीबहिनीहरूको चेलीहरूको मन यदि माइतमा सानो पूजा लगाएको छ भने पनि माइतीले डाकेनन् भने मन दुख्छ अरे है। अब हजुरहरू चेलीहरू हुनुहुन्छ धेरै, सबै चेली नै हुनुहुन्छ, थाहा होला हजुरहरूलाई। माइतमा केही काम होस्, एउटी छोरीलाई बोलाउन् एउटी छोरीलाई नबोलाउन्, अझ कति मन दुख्छ होला। सबैलाई बोलाएका छन्, सबै नाता गोता इष्टमित्र बन्धुबान्धव सबै आएका छन्, तर सती महारानी आउनु भएको छैन। सती महारानीले थाहा पाउनुभयो, अत्यन्तै चिन्तित हुनुहुन्छ। गएर भोलेनाथलाई गएर भन्नुहुन्छ, हे भोलेनाथ, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। आज गएर भन्नुहुन्छ, हे भोलेनाथ, हजुरको माइतमा यज्ञ हुँदैछ, हजुरको ससुरालीमा यज्ञ हुँदैछ, हजुर पनि जानुपर्छ। गएर भन्नुहुन्छ भोलेनाथलाई सबै थोक आजसम्म भन्नुभएको थिएन, सबै सम्झाउनुहुन्छ, हेर त्यो यज्ञ गर्न लागेको होइन, मेरो अपमानको लागि त्यो यज्ञ गरेको हो, तिमीलाई मैले भनिन अत्यन्तै। हेर यति दुःख दिए, यति गाली गरे दक्षले, श्रापा श्राप भयो। त्यो सुमेरु पर्वतका सारा वृत्तान्त श्रवण गराउनु भयो। समय बित्दै गयो, तर सती महारानी जान मान्नुहुन्न। हेर्नुहोस्, आफ्नो यज्ञमा, आफ्नो माइतमा यज्ञ भएको होस् कस्तो हुन्छ। भोलेनाथलाई भन्नुहुन्छ, हे भोलेनाथ, जसरी पनि जानुपर्छ। यतिसम्म भन्नुहुन्छ कि यदि अनाहुता अप्यभियन्ति सौरिदं भरतुर गुरुर्देह कृतस्य केतनम्। यदि पतिले बोलाउनु भएन, गुरुले बोलाउनु भएन, पिताजीले बोलाउनु भएन भने पनि पिताजी कहाँ जानुहुन्छ, बोलाउनु पर्दैन। त्यहाँमाथि पनि भगवानको यज्ञ हुँदैछ, जसरी पनि जानुपर्छ। शिवजीले भन्नुहुन्छ त्यहाँ जान हुँदैन, सती महारानीले भन्नुहुन्छ त्यहाँ जानुपर्छ। हरे जान हुँदैन, जान हुँदैन, नबोलाको ठाउँमा जान हुँदैन।
जान हुँदैन, जान हुँदैन, नबोलाको ठाउँमा जान हुँदैन, जान हुँदैन, जान हुँदैन, नबोलाको ठाउँमा जानै हुँदैन। जान हुँदैन, जान हुँदैन, नबोलाको ठाउँमा जान हुँदैन, जान हुँदैन, जान हुँदैन, नबोलाको ठाउँमा जान हुँदैन। हो जान हुँदैन, जान हुँदैन, नबोलाको ठाउँमा जान हुँदैन, जान हुँदैन, जान हुँदैन, नबोलाको ठाउँमा जान हुँदैन, जान हुँदैन, जान हुँदैन, नबोलाको ठाउँमा जान हुँदैन, नबोलाको ठाउँमा जान हुँदैन, हामी नबोलाको ठाउँमा जान हुँदैन, सबै नबोलाको ठाउँमा जान हुँदैन।
आज सती महारानीलाई सम्झाउँदै हुनुहुन्छ भोलेनाथले, हेर जहाँ निम्तो भएको छैन त्यस्तो ठाउँमा कहिल्यै पनि जान हुँदैन। किनभने आज सम्झाउनुहुन्छ, हेर बरु घाउ भयो भने, चोट लाग्यो भने त्यो घाउ बिस्तारै बिस्तारै निको हुन्छ, तर स्वानाम यथा वक्रधियां दुरुक्तिभिर् दिवानिशं तप्यति मर्मताडित। तर यदि वचनद्वारा वाणीद्वारा घाउ लागेको छ, कसैले हेर्नुहोस् नराम्रो केही भनेका छन्, मन दुखेको छ भने बरु घाउ लागेको घाउ त निको भएर जान्छ, तर त्यो वाणीद्वारा वचनद्वारा लागेको घाउ कहिल्यै पनि निको हुँदैन। यदि कसैले नराम्रो भन्नुभयो, मनमा लाग्यो, नराम्रो लाग्यो भने त्यो कहिल्यै पनि निको हुँदैन, त्यसलाई निको बनाउने कुनै मलम छैन। सम्झाउनुहुन्छ, मैले त मेरो अपमान सहेर आएँ, तर तिमीले मेरो अपमान सहन सक्दिनौ, हेर तिमी जान हुँदैन, नजाऊ। शिवजीले भन्नुहुन्छ नजाऊ नजाऊ भन्नुहुन्छ। माता सतीदेवीले विचार गर्नुहुन्छ, माइतमा त्यत्रो यज्ञ लागेको छ, म नगई कसरी हुन्छ? ढिपी गर्नुहुन्छ। अझ शिवजीले भन्दै हुनुहुन्छ, यदि व्रजिष्यस्य तिहाय मद्वचो, मेरो वाणीलाई पनि नमानेर यदि तिमी गयौ भने भद्रं भवत्या न ततो भविष्यति, भद्र हुँदैन, कल्याण हुँदैन। हेर सती, तिमी जान हुँदैन, नजाऊ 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 भन्नुहुन्छ बार बार। तर माताको मन हो, मन मान्दैन, रुन थाल्नुहुन्छ, विलाप गर्नुहुन्छ। माइतमा त्यत्रो यज्ञ होस्, निमन्त्रणा पनि छैन, विलाप गर्नुहुन्छ। तैपनि मनले मान्दैन, कमसेकम एकचोटि गएर मलाई किन नबोलाएको त म सोधेर आउँछु। आज जान तयार हुनुभयो, निस्किएर जान लाग्नुभयो, अलि पर पुग्नुहुन्छ, फेरि विचार गर्नुहुन्छ, न भोलेनाथले जाऊ भनेर बिदा दिनुहुन्छ कि, बिदा दिनुभयो भने त कमसेकम म खुसी खुसी जान सक्छु माइत पनि। फेरि अलि पर पुग्नुहुन्छ, फेरि भोलेनाथलाई स्मरण गर्नुहुन्छ, फेरि फर्केर आउनुहुन्छ, हे नाथ म जाउँ माइत सोध्नुहुन्छ। तर भोलेनाथ बोल्नु भएको छैन, किनभने सबै थोक थाहा छ भोलि के हुनेवाला छ, त्यो पनि भोलेनाथलाई थाहा छ। आज माता फेरि पर पुग्नुहुन्छ, फेरि आउनुहुन्छ। निष्क्रामति निर्विशसि द्विधा सत, अलि पर पुग्नुहुन्छ, फेरि आउनुहुन्छ, फेरि पर पुग्नुहुन्छ, फेरि आउनुहुन्छ। बारम्बार यसरी गर्न लाग्नुभयो। भोलेनाथले विचार गर्दै हुनुहुन्छ, नगए पनि हुने, भोलेनाथले त मनमा छ, सम्झाउनु भएको छ, नजाऊ त्यहाँ गयो भने राम्रो हुँदैन, सबै थोक भन्नुभएको छ। तर पनि रोइरहनु भएको छ, मनले मान्दै मान्दैन। माताको विचार गर्नुहुन्छ, अरू केही नभए पनि कमसेकम पिताजीलाई गएर एउटै कुरा सोधेर आउँछु कि हामीलाई चाहिँ किन निम्तो गर्नु भएन, किन बोलाउनु भएन। आज त्यहाँबाट निस्केर जानुभयो माता सती महारानी। यसो विचार गर्नुहुन्छ भोलेनाथले, अब फर्केर आउनेवाली छैनन्, अब गइन्। नन्दी भृङ्गीलाई बोलाउनुहुन्छ, भए जतिका सबै सामानहरू बोकाएर सब पठाउनुहुन्छ। माता सती महारानी अत्यन्तै आँखाबाट आँसु झरेका छन्। सरासर जानुहुन्छ, गएर यज्ञमा गएर हेर्नुहुन्छ सबै देवताहरू बसेका छन्। नन्दी भृङ्गीलाई साथमा लिएर जानुभएको छ, सारा देवताहरू त्यहीँ छन्, सारा सपत्नी भएर बसेका छन्। तर शिवजीलाई काहीँ पनि ठाउँ छैन। मातासँग गएर मिल्नुहुन्छ। हेर्नुहोस्, आमाको मनको वर्णन गर्नुभएको छ। सारा छोरीहरू छन्, अरू सबै आएका छन्, एउटी सती आएकी छैनन्। तर आमा भित्र बसेर रोइरहनु भएको छ, मेरी सतीले थाहा पाई भने के होला, रोइरहनु भएको छ। आमासँग गएर मिल्नुहुन्छ। अब हेर्नुहोस्, यो सती चरित्र अत्यन्तै मार्मिक कथा छ। यहाँहरूले कसले सुन्नुहुन्छ स्वस्थानी हात उठाउनुहोस् त एकचोटि। कसको घरमा भन्ने गर्नुभएको छ त? स्वस्थानीमा पनि यो कथालाई राखिएको छ। स्वस्थानी सुन्नुभएको छ भने पक्कै पनि यो कथा सुन्नुभएको छ। आज माता सतीदेवी हेर्नुहोस्, अब गएर दिदीबहिनीसँग मिल्नुहुन्छ। संसारमा सबैभन्दा दुःख कसले दिन्छ? दिदीबहिनीले दिन्छन्। विचार गर्नुहोस्, तपाईँ एउटी धनी हुनुहुन्छ, एउटी गरिब हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला त्यो धनी हुने दिदीले गरिब हुनेलाई कति हेप्नुहुन्छ भन्ने कुरा यहाँ वर्णन गर्नुभएको छ। आज ती सबै दिदीबहिनीहरूले भन्दैछन्, हेर तँलाई त पिताजीले बोलाउनु भएको थिएन रे, तैपनि त आइछेस्, ठिकै भयो भन्छन्। झन् हेर्नुहोस्, घाउ भएको छ, झन् गाह्रो भएको छ भने झन् घाउ बनाउँछन्। संसार यस्तै छ। संसारमा हेर्नुहोस्, जुन बेलामा तपाईँलाई दुःख पर्छ, जुन बेलामा तपाईँलाई कष्ट पर्छ, त्यो बेलामा मलम लगाउनेवाला होइन, झन् कोट्याइ कोट्याइ घाउ बनाउनेवाला मात्रै भेट्नुहुन्छ। दुःख परेको बेलामा, गाह्रो भएको बेलामा साथ दिनेवाला कोही भेट्नुहुन्न। आज रुन लाग्नुभयो, गएर हेर्नुहुन्छ सबैतिर सबै देवता आएका छन्। पिताजीलाई गएर भन्नुहुन्छ, अरुद्रभागं तमवीक्ष्य साध्वरं पित्रा सदेवे कृतहेलनं विभो अनादृता यज्ञ सदस्यधीश्वरीं सुकोपलोका निवधक्षतिरुषा। आँखाबाट सहस्र आँसु खसेका छन्। सब देवतालाई सम्मान गरिएको छ, तर शिवजीका लागि कुनै पनि ठाउँ छैन, कुनै पनि केही छैन। पिताजीलाई गएर भन्नुहुन्छ, ए पिताजी यत्रो यज्ञ गर्दै हुनुहुन्छ, हामीलाई निमन्त्रणा छैन, तपाईँको म छोरी होइन। दक्षले भन्छ, हेर छोरी, तँलाई त बोलाउन मन थियो, तर तँलाई बोलाउँदाखेरि त्यो मसानमा बस्नेवाला देख्दै अशुभ मुण्डमाला लगाउनेवाला त्यो पनि साथमा आयो, आउला भन्ने मलाई डर लाग्यो, त्यही भएर तँलाई पनि बोलाउन सकिनँ नानी। अब शिवजीको अपमान गर्न थाल्यो दक्षले। आज माता सती महारानी रुन लाग्नु भएको छ, यति विलाप गर्नुहुन्छ, अरे मैले कस्तो पिताजीको गर्भबाट म जन्मिएछु, जो बिना यज्ञ पूर्ण हुँदैन, जो बिना यज्ञै सम्पन्न हुन सक्दैन, आज त्यही भगवानको यस्तो अपमान गर्दैछ, आफ्नै ज्वाइँलाई यति धेरै अपमान गरेको छ। यति विलाप गर्नुहुन्छ, सहन सक्नुहुन्न, मन भक्कानिएर आउँछ, सहस्र आँसुका धारा लागिरहेका छन्। त्यो यज्ञ कुण्ड परिक्रमा गर्नुहुन्छ र दक्षलाई भन्नुहुन्छ माता सतीदेवीले, हे पिताश्री, कर्णौ पिदाय निर्याद्यद कल्पैसे। यदि यहाँबाट म कान थुनेर जान त मिल्थ्यो, किनभने आफ्नो पतिको यदि कसैले अपमान गरेको सुन्छ भने पहिलो के गर्नुपर्छ, कान थुनेर जानुपर्छ। आजभोलि त माताजीहरू आफ्नै आफै अपमान गर्न थाल्नुहुन्छ, अरूले गरेको सुन्ने त कहाँ हो कहाँ हो। अरूले गरेको यदि कसैले आफ्नो पतिको लागि नराम्रो भनिरहेको छ भने त्यस्तो सुनियो भने पहिलो नम्बरमा कान थुनेर हिँड्नुपर्छ। त सती महारानी भन्नुहुन्छ, म आज यहाँबाट कान थुनेर त जाउँला, तर मलाई भोले बाबाले हे दक्ष पुत्री भनेर बोलाउनुहुन्छ, जसले मेरो पतिको अपमान गर्छ त्यसैको नाम जोडेर मलाई दक्ष पुत्री भनेर बोलाउँदाखेरि मैले यी कानले कसरी सुन्न सक्छु? अर्को हुन्छ, धर्मावितर्य श्रेणीभिर्नृभिरस्यमाने छिन्द्यात् प्रसय्य रुषतीमसतीं प्रभुञ्चिन् जिह्वा ससो न पिततो विसृजेत सधर्म। अर्को हुन्छ, जिब्रो काटिदिनुपर्छ। यदि गुरुको, भगवानको, यदि पतिको अपमान गर्छ कसैले भने त्यसको जिब्रो काटिदिनुपर्छ। आज मैले जिब्रो, पिताजीको जिब्रो काट्न पनि म सक्दिनँ, किनभने म त छोरी हुँ। अब एउटै उपाय छ, म यो शरीरै त्याग गर्न सक्छु। माता सती महारानी भाव विफलित हुनुभएको छ। त्यो यज्ञ कुण्डलाई परिक्रमा गर्नुहुन्छ र त्यही बृहस्पति सबै यज्ञ जहाँ अग्नि प्रज्वलित भएका छन्, अग्नि भन्नुहुन्छ, त्यहीँनिर आफ्नो शरीरलाई त्यहीँ विश्राम गराइदिनुहुन्छ। नारद ऋषिले थाहा पाउनुहुन्छ, दगुर्दै दगुर्दै जानुहुन्छ भोलेनाथलाई, गएर भन्नुहुन्छ, हे भोलेनाथ, अनौठो भयो, माता सती महारानीले गएर दक्षको यज्ञमा गएर हाम फालेर प्राण त्याग गर्नुभयो। अब हेर्नुहोस्, शिवजी कस्तो हुनुहुन्छ, निर्वैरम शान्त विग्रहम, शान्त स्वभाव छ शिवजीको। सुख दुःख पीडा द्वेष राग सबभन्दा माथि उठ्नु भएको छ, शान्त स्वभावको हुनुहुन्छ। सुन्नुभयो शिवजीले कि सतीले त प्राण त्याग गर्नुभयो। दक्षं सयज्ञं जहि मद्भटानां त्वमग्रणी रुद्रभटां सको मे। शिवजी अत्यन्तै भाव विह्वलित हुनुहुन्छ, जटा निकाल्नुहुन्छ, वीरभद्रलाई उत्पन्न गराउनुहुन्छ। दक्षको यज्ञ, दक्षं सयज्ञं जहि मद्भटानां आज्ञा दिनुहुन्छ, दक्षं सयज्ञं जहि, दक्ष सहित त्यो यज्ञ सब ध्वस्त गरेर आउनु। वीरभद्र जानुहुन्छ, यज्ञ ध्वस्त गर्नुहुन्छ, दक्षको शिर काटेर यज्ञ कुण्डमा होमिदिनुहुन्छ, बोकाको शिर लगाइदिनुहुन्छ। समय बित्दै जान्छ, युद्ध भएको छ, सारा देवता यक्ष गन्धर्व जति पनि त्यो यज्ञमा छन्, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको दाँत छैन, कसैको दारी लामा लामा थिए, कसैको दारी नै उखालेर फालिदिनु भएको छ। सब घायल भएका छन्। रुँदै रुँदै शिवजीको दर्शन गर्नका लागि भनेर फेरि कैलाशमा जान लागेका छन्। महाराज, गएर शिवजीलाई प्रार्थना गर्छन्। यति धेरै प्रार्थना गर्छन्। अब हेर्नुहोस्, शिवजीको यहाँनिर विशेषतालाई वर्णन गर्नुभएको छ, शिवजी कस्तो देवता हुनुहुन्छ भनेर। भगवानले एउटा लीला रचाउनु थियो, मानवलाई एउटा लीलाद्वारा मानवलाई सद्गति प्राप्त गराउनका लागि, शक्तिपीठ उत्पन्न गराउनको लागि एउटा लीला गर्नु थियो। आज माता सती महारानीले त्यो यज्ञमा हाम फालेर प्राण त्याग गर्नुहुन्छ, त्यही शरीर लिएर हिँड्न थाल्नुहुन्छ भोलेनाथ। शक्तिपीठहरू उत्पन्न हुन्छन् महाराज। यसरी भोलेनाथको अत्यन्तै मार्मिक लीला श्रवण गराउनुहुन्छ। समय बित्दै जान्छ। अब दक्ष प्रजापति जसको शिर त छैनन्, बोकाको शिर लागेको छ, त्यही पनि पछाडि फर्काएर लगाइदिनु भएको छ। अब चाहिँ त्यो बोकाको शिर लागेपछि चाहिँ मैले कस्तो काम गरेको रहेछु, मैले शिवजीको किन द्वेष गरेँ, शिवजीलाई पनि मैले निन्दा गरेँ, धिक्कार छ। अब चाहिँ उसको मति आएको छ, हेर्नुहोस्, अब बुद्धि आएको छ, अब प्रार्थना गर्छ। भूयाननुग्रह अहो भवता कृतो मे धन्नस्त्वया मयि भृतो यदपि प्रलब्धः। प्रार्थना गर्छ, हे भगवान, हे भोले बाबा, हे भोलेनाथ, हजुरलाई मैले चिन्न सकिनँ, धिक्कार छ मलाई, किनभने मैले यी मुखहरूद्वारा हजुरको अपमान गरेँ, मैले दण्ड त म मर्नु पर्ने हो, तर आज वीरभद्रले मलाई कल्याण गर्नुभएको छ, कमसेकम बोकै भए पनि झन त छु म। सबभन्दा पहिला कसरी प्रार्थना गरे रे भगवानको? बोकाले के गर्छ? बम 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 गर्यो होला। त त्यही भएर हेर्नु, शिवजीलाई हामीले के भन्छौँ, साउनतिर साउन लागेपछि अझ विशेष पशुपतितिर हुन्छ, गोकर्णदेखि जल लिएर आउनुहुन्छ, पुरा सब चप्पल नलगाइकन पिच रोडमा सब हिँडी हिँडिकन त्यति टाढादेखि बम बम भोले भन्दै भन्दै शिरमा कलश राखेर पानी ल्याएर पशुपतिमा चढाउनुहुन्छ। त बम बम भोले भन्छौँ हामी भोलेनाथलाई। शिवजीलाई पनि लाग्न थाल्यो रे, हेर्नुहोस्, त्यही भएर बम बम भोले भन्यो भनेदेखि मेरै ससुराबा हो कि जस्तो लाग्छ अरे, याद आउँछ अरे शिवजीलाई पनि ससुराबाको। त दक्षले प्रार्थना गर्छ, भूयाननुग्रह भवता कृतो मे दण्ड त्वया मयि भृतो यदपि प्रलब्धः। यति धेरै प्रार्थना गर्छ दक्षले, हे भोलेनाथ मलाई क्षमा गरिदिनुहोस्, अब बुद्धि आएको छ, अब मति आएको छ। समय बित्दै जान्छ। सारा देवगणले विचार गर्नुहुन्छ, यो यज्ञ त शुभारम्भ भयो, कुनै पनि यज्ञ सुरु भयो भने त्यो अन्त्य पनि गर्नै पर्छ, त्यसको नियम छ। यज्ञ सुरु त भयो, तर बिचमै यज्ञ त विध्वंस भएको छ, अब यज्ञ त पुरा गर्नुपर्छ, किनभने शिव बिना यज्ञ पुरा हुँदैन, शिवजी बिना कुनै पनि यज्ञ परिपूर्ण हुँदै हुँदैन। शिवजीको त्यति महत्त्व छ महाराज। आज वर्णन गर्नुहुन्छ, शिवजीलाई प्रार्थना गर्नुहुन्छ, सारा देवगणहरूले नमन गर्छन्। हरे कैलाशमा शिवजी छन् छन त, कैलाश
कैलाशमा शिवजी छन छन त,
दर्शन दिन्छन् दिँदैनन् जाउँ त नि जान त।
कैलाशमा शिवजी छन छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। साम्ब शिव भगवानको
जय हो।
ओहो।
दिन्छन् दिँदैनन् जाउँ है जान त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। शिव शिव भन्दिनु होला, शिव शिव भन्दिनु होला, मरिजाने दुई दिने यो चोला, बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। शिव शिव भन्दिनु होला, शिव शिव भन्दिनु होला, मरिजाने दुई दिने यो चोला, बम बम भोले बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम, तिम्रै नाम जपेर बितो जीवन हरदम।
हर हर महादेव।
सधैँ एक्लै बितेको जुनी भो, सधैँ एक्लै बितेको जुनी भो, आफ्नो साथी आफै नै हुने हो। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। सधैँ एक्लै बितेको जुनी भो, सधैँ एक्लै बितेको जुनी भो, आफ्नो साथी आफै नै हुने हो। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम, तिम्रै नाम जपेर बितो जीवन हरदम। ए पशु सर्वस्व छानेर पाखा वचनले घोचेर, बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। बसौँ सन्तान सर्वस्व सोचेर, पाखा लाग्छन् वचनले घोचेर, बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम, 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 ए तिम्रै नाम जपेर बितो जीवन हरदम, तिम्रै नाम जपेर बितो जीवन।
अयं त्वद्गधामृष्टपीयूषनद्यां मनोवारणक्लेशदावाग्निदग्धः। हे राजन, साम्ब सदा शिवजीलाई गएर सबैले प्रार्थना गर्छन्। भगवान भूत भावन भोलेनाथ अत्यन्त प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, शिवजी यति छिटो प्रसन्न हुनुहुन्छ कि सबै देवतादेखि भोले बाबा प्रसन्न हुनुहुन्छ, सबैलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। अब भोलेनाथलाई भन्छन्, हे भोले बाबा, हजुर बिना त यज्ञ परिपूर्ण हुन सक्दैन। त्यो यज्ञ त जसरी भए पनि परिपूर्ण गर्नुपर्छ, के गर्ने? आज स्वयं भगवान आउनुभएको छ हरिद्वार कनखल क्षेत्रमा। त्यो शुभारम्भ भएको त्यो बृहस्पति सब नाम गरेको यज्ञ परिपूर्ण गर्नका लागि स्वयं भूत भावन भोलेनाथ स्वयं आउनुभयो। राजन, अब यज्ञ शुभारम्भ हुन लाग्यो। सारा देवताहरू आएका छन्, स्वयं नारायण भगवान आउनुभएको छ। त्यो यज्ञबाट स्वयं पूर्ण ब्रह्म परमात्मा प्रकट हुनुभयो। सारा देवगणहरूले सबैले यक्ष गन्धर्व किन्नर ब्राह्मण गन्धर्व विद्याधर सबले प्रार्थना गर्न लागे। सर्पिणी छन्दद्वारा ब्राह्मणहरूले प्रार्थना गरेका छन्। त्वं क्रतुस्त्वं हवि त्वं हुता स्वयं, त्वं क्रतुस्त्वं हवि त्वं हुता स्वयं, त्वं हि मन्त्र समीर दर्भपात्राणि च, त्वं हि मन्त्र समीर दर्भपात्राणि च, त्वं सदस्यर्द्विजो दम्पती देवता, त्वं सदस्यर्द्विजो दम्पती देवता, अग्निहोत्रं स्वधा सोमाज्यं पशु अग्निहोत्रं स्वधा सोमाज्यं पशु। आज यज्ञ नारायण भगवानको प्रार्थना गर्दैछन् ती सारा देवगणहरूले। त्वं पुरा गाम्रसाया महासोकरो त्वं पुरा गाम्रसा या महासोकरो द्रंष्टया पद्मिनीं वारणेन्द्रो यथा द्रंष्टया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो न दल्लीलया योगिभिर् स्तूयमानो न दल्लीलया योगिभिर्व्युज्जहर्थत्रयी गात्रयज्ञक्रतो व्युज्जहर्थत्रयी गात्रयज्ञक्रतो। सप्रसीदत्वमस्माकमाकाङ्क्ष्यतां दर्शनं ते परिभ्रष्टसत्कर्मणां कीर्त्यमाने नृभिर्नाम्नि यज्ञे सति यज्ञविघ्नाक्षयं यान्ति तस्मै नमः। यज्ञविघ्नाक्षयं यान्ति तस्मै नमः। यज्ञविघ्नाक्षयं यान्ति तस्मै नमः। यज्ञविघ्नाक्षयं यान्ति तस्मै नमः। सच्चिदानन्द भगवानको। आज यसरी सारा ब्राह्मण देवहरूले प्रार्थना गर्नुभयो, हे भगवान हजुर यज्ञ नारायण हुनुहुन्छ, सारा घिउ चरु समिधादेखि गर्ने गराउने मन्त्र जप्ने मन्त्र पढ्ने सारा आहुतिका सामानदेखि सबै हजुर नै हुनुहुन्छ, हजुर बिना त यज्ञ परिपूर्ण हुन सक्दैन। आज यसरी प्रार्थना गरे भगवानले त्यो यज्ञ परिपूर्ण गर्नुभयो। भगवानले एउटै कुरा भन्नुभएको छ, यदि भगवानमा हामी कसैले पनि सानो ठुलो भन्न थाल्यौँ, शिवजीलाई मान्नेले भगवान नारायणको अपमान गर्ने, भगवान नारायण मान्नेले शिवजीको अपमान गर्ने, ब्रह्माजीलाई अपमान गर्ने, कृष्ण मान्नेले शिवको अपमान गर्ने, शिव मान्नेले रामको अपमान गर्ने, त्यस्तो गर्यौँ भने स नरम नरकगामिना, त्यो नरक कहाँ जानुपर्छ? नरक जानुपर्छ। भ्रष्ट हुनुहोस् है। हजुरहरू पनि सम्प्रदायमा लाग्नु भएको छ भने पनि आफ्नो इष्टको सबले भजन पाउनुहुन्छ। राम मनपर्छ रामको भजन गर्नुहोस्, कृष्ण मनपर्छ कृष्णको भजन गर्नुहोस्, राधा मनपर्छ राधाकै भजन गर्नुहोस्, शिवजी मनपर्छ शिवजीको भजन गर्नुहोस्। तर आफूले जुन भगवानलाई माने पनि अरूलाई अपमान कहिल्यै पनि नगर्नुहोस्। त्यस्तो गर्यौँ भनेदेखि नरक जानुपर्छ। हेर्नुहोस्, यो ठुलो यो सानो भन्ने कहिल्यै पनि भाव हुन हुँदैन। आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषण शिवस्य हृदयं विष्णु। भगवान शिवजीको हृदयमा रामचन्द्र हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ, भगवान नारायणको हृदयमा शिवजी हुनुहुन्छ। अब हेर्नुहोस् न, यदि शिवजीको अपमान गर्यौँ भने भगवान नारायणको अपमान गरेको जस्तो हुन्छ, यदि नारायणको अपमान गर्यौँ भने शिवजीको अपमान गरेको जस्तो हुन्छ। त्यो भएर हेर्नुहोस् बिस्तारै बिस्तारै, नेपालमा त बरु अझै पनि त्यति धेरै आएको छैन, तर इन्डियातिर व्यापक आइसक्यो यो है। विष्णु मान्नेले कृष्ण मान्न हुँदैन भन्ने, कृष्ण मान्नेले विष्णु मान्न हुँदैन, शिव मान्नेले विष्णु मान्नुहुन्न, विष्णु मान्नेले शिव मान्नुहुन्न। यसमा नलाग्नु होला। हामी त कस्तो सम्प्रदाय छ हेर्नुहोस् हाम्रो। हामी त बिहान उठेर 5 देवताको पूजा गर्छौँ। शालग्राम हामीले 5 आयतन भनेर राखेका छौँ, 5वटा शालग्राम राखेका छौँ। त्यहाँ कुन कुन भगवानको पूजा हुन्छ थाहा छ? हामी स्मार्त परम्पराको हामी विशेष पुजारी हौँ सबै। पहिलो भनेको गणेशजीको पूजा हुन्छ, सबैले बुझ्नुपर्छ यो। दोस्रो भनेको जगत जननी माताको पूजा हुन्छ, तेस्रो भगवान नारायणको पूजा हुन्छ, चारौँ सूर्यनारायण भगवानको पूजा हुन्छ, पाँचौँ शिवजीको पूजा हुन्छ। यी पाँचवटा देवतालाई हामीले विशेष पूजा गर्छौँ। यो बुझ्नुहोस्, हजुरहरू सबले बुझ्नुपर्छ। घरमा माताजीहरू है शालग्रामको पूजा गर्नका लागि पिताजीहरूलाई फकाउने कि माताजीहरूले फकायो भने जे पनि हुन्छ अरे घरमा है। अब केही मान्नुहुन्न भने पनि कमसेकम 5 मिनट त पूजा गर्नुहोस् बुढा भन्ने माया गर्ने, अलिक फकाउने, गाली गरेर नमान्नु भएको हो। कसैको घरमा गर्नुहुन्न भने पनि अब भोलि पर्सिदेखि यसो फकाउन थाल्ने माताजीहरूले। माताजीहरूको हातमा हुन्छ अरे त्यो सबै कुरा है। फकाएर मान्न, एक दिन नमान्नु होला, दुई दिन नमान्नु होला, दुई चार दिनपछि त ल यत्रो भनी चाहिँ कमसेकम यसकै लागि भने पनि गरिदिनु पऱ्यो भनेर गरिदिन थाल्नुहुन्छ। हेर्नुहोस्, घरमा पाञ्चायतन भगवानको पूजा हुनुपर्छ, शालग्राम भगवानको पूजा हुनुपर्छ। कसको घरमा तुलसी हुनुहुन्छ हात उठाउनुहोस् त एकचोटि। सबैको घरमा हुनुहुँदो रहेछ। कसैका हुनुहुन्न भने पनि यो वर्षबाट चाहिँ रोप्ने, सबैले घरमा आँगनमा तुलसी हुनुपर्छ। बिहान उठेर तुलसीमा पानी चढाउने, शालग्राम भगवानलाई नमन गर्ने, नमस्कार गर्ने। तर जुन देवतालाई माने पनि कसैको अपमान नगर्ने, अपमान चाहिँ गर्न हुँदैन। अपमान गर्नुहुन्छ भनेदेखि आजबाट कमसेकम यहाँ सप्ताह सुन्नुभएको छ, कुनै पनि देवताको अपमान नगर्नुहोला। प्रष्ट भन्नुभएको छ, ईषदभ्यन्तरे कृत्वा रौरवं नरकं व्रजेत्। रौरव नाम गरेको नरकमा जानुपर्छ यदि भगवानलाई अपमान गर्यो भने। यो ठुलो यो सानो यस्तो उस्तो भन्न थाल्यो भने त्यो नरक जानुपर्छ। त्यस्तो गुरु छन् भनेदेखि पनि त्यो गुरुलाई हेर्नुहोस्, भन्नुभएको छ यदि भगवानमै दोष देखाउन थाल्यो भनेदेखि त्यो गुरुलाई त्याग दिँदाखेरि पनि पाप लाग्दैन, त्यो पनि अधिकार छ हजुरहरूलाई। यदि गुरु त मान्नुभएको तर अरू पूजै गर्न हुँदैन भन्छ, अन्त मन्दिर जानै हुँदैन भन्छ, त्यस्तो गुरु छन् भने त्यो गुरुलाई पनि त्यागिदिनुहोस्, बरु पाप लाग्दैन। प्रष्ट छ। तर नरकमा गुरु र शिष्य दुइटै नरकमा गए रे भने जस्तो नहोस्। यो अत्यन्तै मार्मिक तरिकाले यो कथाद्वारा हामीलाई के बुझाउनुहुन्छ भने भगवान सबै उस्तिकै हुनुहुन्छ। त्रयाणामेक भावानां यो न पश्यति वैविधां सर्वभूतात्मनां ब्रह्मन् सशान्तिमधिगच्छति। यदि त्रिदेवमा भेद देख्यो भने त्यसले शान्ति कहिल्यै पनि पाउँदैन। यही कथा सुनाउँदै जानुभयो राजन। सती महारानी दोस्रो जन्ममा हिमालय पर्वत पुत्री भनेर पार्वती भनेर जन्मनुभयो। भोलेनाथका साथमा फेरि धुमधामको साथमा विवाह सम्पन्न भयो। समय बित्दै गयो। गणेशजी, कुमारजी, शिवजीको परिवार हेर्नुहोस् कस्तो छ, सबै मिलेर बसेका छन्। त्यही घरमा सर्प छ, त्यही घरमा मुसो छ, त्यही घरमा सिंह छ, त्यही घरमा गोरु छ, सब मिलेर बसेका छन्। त्यही घरमा भूत प्रेत बसेका छन्, सब मिलेर बसेका छन्। शिवजीको परिवार जति मिल्ने संसारमा अरू कोही पनि छैन। गृहस्थीलाई हेर्नुहोस्, गृहस्थाश्रममा हुनुहुन्छ, घरमा झगडा हुन्छ, मनमुटाव हुन्छ, कुरो मिल्दैन भने कसको पूजा गर्नुपर्छ? शिवजीको पूजा गर्नुपर्छ, शिवजीको उपासना गर्नुपर्छ, शिवजीको आराधना गर्नुपर्छ। यसका साथमा 7 अध्यायद्वारा सती चरित्रलाई वर्णन गर्नुभयो। भनिसम्मको कथा हामीले अहिले चतुर्थ स्कन्ध 7 अध्याय।